जङ्गबहादुरको कामकला। कस्ती थिइन् उनकी प्रेमिका पुतलीमैयाँ। कोत पर्वको ठूलो हत्याकाण्डमा भारदारहरूको हत्यापछि राणा शासनको सुरु गरेका जङ्गबहादुर राणा बहादुर र पराक्रमी मात्र होइन, स्त्रीहरूलाई आफ्नो बसमा पार्न पनि खप्पिस थिए। उनले रानी बनाएर दरबार भित्र्याएका श्रीमती मात्रै 42 जना थिए। उनको जीवनमा सबैभन्दा महत्त्वपूर्ण प्रेमिका थिइन् पुतलीमैयाँ। रानीकी सुसारे रहेकी पुतली मैयाकै कारणले जङ्गबहादुरले शक्ति आर्जन गरेका थिए। जङ्गबहादुरले विभिन्न महिलालाई आफ्नी रानी बनाउने क्रममा बस्नेत, शाह, बाहुन, कार्की, विष्ट, नेवार, तामाङ आदि जात खुलेका र दुई भारतीय महिलालाई पनि प्रेमको पासोमा बाँधेर रानी बनाएका थिए। रानी नबनाई सम्बन्ध राखेका युवतीहरूको सङ्ख्या सयौँ थियो। जङ्गबहादुरको पहिलो विवाह 7 वर्षको उमेरमा प्रसाद लक्ष्मी बस्नेतसँग भएको थियो। प्रसाद लक्ष्मी काजी प्रसाद सिंह बस्नेतकी छोरी हुन्। उमेर नपुगी उनको देहान्त भएपछि साली सिद्धि गजेन्द्र लक्ष्मीलाई माग्न जाँदा ससुरा प्रसाद सिंहले दरबारमा शक्ति आर्जन गर्न नसकेको व्यक्तिलाई अर्की छोरी पनि दिन सक्दिनँ भनेर हप्काए। यसरी साली माग्न जाँदा फर्केका जङ्गबहादुरले आफू शक्तिमा आएपछि विवाहित रहेकी तिनै सालीलाई जबरजस्ती घरैबाट उठाएर ल्याए। यसरी साली उठाएर ल्याउँदा उनले त्यो समयको प्रचलन अनुसार जारी समेत तिरे। जङ्गबहादुर केटी पट्याउन यतिसम्म खप्पिस थिए कि उनले कोत पर्वमा काट्न लगाएका तत्कालीन प्रधानमन्त्री फत्तेजङ शाहकी बहिनी हिरण्य गर्भकुमारीसँग पनि विवाह गरे। आफ्नै दाजुलाई मार्ने जङ्गबहादुरसँग विवाह गर्ने मन उनलाई थिएन। राजा सुरेन्द्रले यसमा लमीको भूमिका निर्वाह गरेका थिए। उनले जङ्गबहादुरसँग विवाह गर्नु परे पनि आफ्नो दाजुको हत्या गर्नेलाई सुहागरातकै दिन हत्या गर्छु भन्ने इष्टदेवसँग बाचा गरेकी थिइन्। उनले जङ्गबहादुरलाई विवाह गर्दा कपालको चुल्ठोमा चक्कु लुकाएर राखेकी थिइन्। सिउँदोमा सिन्दुर हालेर ढोग्न निहुरिँदा चक्कु भुइँमा खसेको थियो। आफूलाई सुहागरातकै दिन मार्ने कसम खाएकी हिरण्य गर्भकुमारीलाई पनि उनले प्रेमले पगाले। जङ्गबहादुरका 42 रानीमध्ये सबैभन्दा महत्त्वपूर्ण थिइन् पुतलीमैयाँ। तिनै पुतली मैयाका कारण जङ्गबहादुरले दरबारमा शक्ति हत्याएका थिए भने कतिपय बेला उनले नै जङ्गबहादुरको ज्यान जोगाउन भूमिका खेलेकी थिइन्। पुतलीमैयाँ राजा राजेन्द्र विक्रम शाहकी रानी राज्यलक्ष्मीलाई मन परेकी सुसारे थिइन्। रानीको सुसारे रहेका बेला सैनिक अफिसर रहेका जङ्गबहादुरसँग उनको प्रेम बसेको थियो। उनी राजदरबारमा भइरहेका सबै वृत्तान्त आफ्नो सूचनामा राख्थिन् र जङ्गबहादुरलाई सुनाउने गर्थिन्। तीमध्ये राज्यलक्ष्मीले काजी वीरध्वज बस्नेत र भण्डारखाल पर्वमा राजा राजेन्द्र र रानी राज्यलक्ष्मीले भेट्न बोलाएर आफ्नो हत्या गर्न खोजेको सूचना पनि जङ्गबहादुरले पुतली मैयाबाटै थाहा पाएका थिए। पुतली मैयाले गगनसिंहका छोरा वजीर सिंहसँग मिलेर जङ्गबहादुरको सफाया गर्न लागेको षड्यन्त्रको छनक पाइन्। उनले हत्तपत्त यो गोप्य कुरा दरबारका पूजा कोठे विजयराज पाण्डेलाई सुनाइदिइन्। विजयराजले जङ्गबहादुरलाई सविस्तार यो कुरा सुनाइदिएपछि सबै कुराको भण्डाफोर भयो। यो सूचना पाएका जङ्गबहादुरले विक्रम सम्वत 1903 कार्तिक 17 गते भएको भण्डारखाल पर्वमा सैनिकसहित गएर वीरध्वज लगायतलाई मारिदिए। रानीलाई काशी पठाउँदा राजा राजेन्द्र पनि रानीको पछि लागेर काशी गए। त्यसपछि नेपालमा जङ्गबहादुरको हालीमुहाली सुरु भयो। राजा र रानी देश छोडेर हिँडेपछि पुतली मैयालाई जङ्गबहादुरले हनुमान ढोका राजदरबारको सुसारे जीवनबाट मुक्त गरी आफ्नो थापाथली दरबारमा ल्याएर पुतली रानीको दर्जा दिए। उनीबाट छोरा जन्मिए। छोराको नाम बबरजङ हो। पुतली रानी ल्याइते भए पनि उनीबाट जन्मिएका छोरा बबरजङलाई जङ्गबहादुरले रोल क्रममा राखे। आफ्नी प्रेमिका पुतली मैयाबाट राजदरबारका गोप्य सूचनाहरू जङ्गबहादुरले नपाएका भए उनी यस्तो शक्तिशाली हुने नै थिएनन् र 104 वर्षको राणा शासनको सुरु हुँदैनथ्यो। बरु जङ्गबहादुर भण्डारखाल पर्वमा मारिने थिए। पुतलीमैयाँ पनि जङ्गबहादुरको भक्त नै थिइन्। जङ्गबहादुरको देहान्त हुँदा उनी जङ्गबहादुरले लगाउने टोपी र जुत्ता काखमा लिएर सती गइन्। उनी पनि जङ्गबहादुरको लाससँगै जलिन्।